प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री बनेका चारजना आसन्न प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका हुन्। विशेष परिस्थितिमा अन्तरिम सरकारको मन्त्री बनेका ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले निर्वाचनमा उम्मेदवारी दिएपछि सरकारको काम कारवाहीमै असर परेको छ।
यो जता पनि जान सक्छ, भित्रै पनि खुट्टा तान्न सक्छ, बाहिर निस्किएर नयाँ निर्णय गर्न पनि सक्छ। एउटा अविश्वास त हुन्छ, उहाँहरूले यो निर्वाचनलाई साँच्चै नै राम्ररी सम्पन्न गर्नुहुन्छ गर्नुहुन्न, दुइटै प्रश्न उठ्छ।
यता निर्वाचनमा होमिएका अन्तरिम सरकारका मन्त्रीहरूले भने आफूहरू संसद छिरेरै केही गर्नको लागि उम्मेद्वार बनेको दावी गरेका छन्। अन्तरिम सरकारकोमा बसेर महत्त्वपूर्ण निर्णय गर्न नसकेपछि आफूहरू निर्वाचनमा होमिएको उनीहरूको दावी छ। देश र जनताको मुद्दा सशक्त रूपमा उठाउन, देशलाई समृद्धितर्फ डोहोर्याउन र जेनजी आन्दोलनको माग सम्बोधनका लागि उम्मेदवारी दिएको उनीहरूको तर्क छ।
नेपालमा समाज सेवा गर्ने क्रममा अब खास गरी यो विभिन्न किसिमको प्रशासनिक र राजनीतिक भनौँ न यो अकर्मण्यताले गर्दाखेरि केही काम गर्न खोज्यो अड्काइदिने, केही काम गर्न खोज्यो अड्काइदिने। 32 वर्षसम्म यहाँ चाहिँ दुःख पाउनु परेको थियो।
र मेरो उम्मेदवारी दर्ता यहाँहरूलाई जानकारी नै छ। मुलुक जर्जर अवस्थामा रह्यो, अति धेरै राजनैतिक अस्थिरता भयो, मुलुकले सोचे जति विकास गर्न सकेन र अहिले पनि मान्छेमा एक खालको यति फ्रस्ट्रेसन छ, यति एक खालको चाहिँ नि देश किन बन्न सकेन, देशभित्र हाम्रो भविष्य चाहिँ नि किन सुरक्षित छैन।
अब सबै नेपाली जनताको अनुहार र मन मस्तिष्कलाई उज्यालो बनाउन हामी अगाडि बढेका छौँ। यो हरित क्रान्तिको लागि अगाडि बढेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि अगाडि बढेका छौँ।
देशका लागि केही गर्ने बाचासहित अन्तरिम सरकारमा सामेल भएका चार पूर्व मन्त्रीले राजीनामा दिएसँगै प्रधानमन्त्री कार्कीलाई थप अन्य मन्त्रालयको भार थपिएको छ। विशेष परिस्थितिमा देश सञ्चालनको जिम्मा पाएका र आफूहरूलाई पदको लोभ नभएको दावी गर्ने निवर्तमान मन्त्रीहरू नै राजनैतिक पार्टी र स्वतन्त्र रूपमा चुनावी मैदानमा होमिएपछि सर्वत्र प्रश्न उठेको छ। एभी न्युज खबरका लागि ग्रीष्मा राजभण्डारीको रिपोर्ट।